सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। म राजन सुवेदी, रूपा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। नेपाली महानुभावहरूको विशेष पर्व बिजया दशमी तपाईँ हाम्रो घर आँगनमा भित्रिसकेको चाहिँ छ। यो बिजया दशमीको पावन अवसरमा सम्पूर्ण रूपाली जनसमुदाय स्वदेश एवं विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यो बिजया दशमीले तपाईँ सबैको घरमा सुख शान्ति समृद्धि ल्याओस्, मनमा अमन चयन ल्याओस्, सबैलाई भने जस्तो होस्। यस वर्षदेखि हाम्रो पछिल्लो पुस्ता जेएनजीको आन्दोलनले एउटा नयाँ सन्देश दिएको चाहिँ छ। हामी जनप्रतिनिधि, राजनीतिक दल को कहाँबाट कसरी चुक्यौँ, हामी सबैले छातीमा हात राखेर म म भन्दै आफूले आफैलाई सुधार्दै यो देश समृद्ध बनाउन लाग्नुपर्ने चाहिँ छ। यस्तो विषम परिस्थितिमा एक आपसमा कोही कसैले कसैलाई दोष लगाएर होइन, हातेमालो गरेर समृद्ध नेपाल निर्माण गर्न तपाईँ हामी सम्पूर्ण लाग्यौँ भने हाम्रो देश छिट्टै समृद्ध हुनेछ भन्ने उच्च कामना गर्दै फेरि पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।